मरेको धितलाई भोलि पनि हामी धित मारेर देउडा खेल्नेछौँ। आज अलिकता बर्सातले हामीलाई दुःख दिएको छ। हाम्रो जति पनि हामीले यहाँ व्यवस्थापन गरेका थियौँ, हाम्रो व्यवस्थापनलाई पनि यसले अलिकता भताभुङ्ग पारेको छ। यसले गर्दा अलिकता सहज असहज परिस्थितिको वातावरण सिर्जना भएको छ। त्यसलाई पनि हामीले सहज रूपमा लिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुने बित्तिकै हामी कार्यक्रम शुभारम्भ गर्नेछौँ। धैर्यतापूर्वक बसिदिन हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त माननीय जयबहादुर चन्दज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नैनसिंह महर्ज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हिमालय पुत्री पार्वती, पार्वतीका तीनवटा वर्ण रहेका छन्, रक्त वर्ण, श्याम वर्ण र गौर वर्ण। उनको गौर वर्ण भएको हुनाले उनको नाम गौरी हुन गएको छ। तिनै जगत जननी गौरी माताको पूजा अनुष्ठान गरेर उनको उपासना गरेर यो पर्व मनाइने भएकोले यस पर्वको नाम गौरा पर्व रहन गएको हो। गौरा पर्व काली कर्णाली क्षेत्रको अत्यन्त महत्त्वपूर्ण पर्व हो। यो पर्व चतुर्थीबाट सुरु हुन्छ। चतुर्थीको दिनमा बिरुडा केलाउने काम हुन्छ। बिरुडा भनेको गौरा पर्वको प्रमुख नैवेद्य हो। बिरुडामा पाँचवटा अन्न रहेका हुन्छन्, मास, गुराँस, गहत, कला, त्यसै गरेर गहुँ लगायतका पाँचवटा अन्नको सामूहिक स्वरूपलाई हामी बिरुडा भनेर बुझ्दछौँ र बिरुडालाई शिवको पञ्चाक्षरी मन्त्र नमो शिवायको प्रतीकको रूपमा पनि लिने गरिन्छ। चतुर्थीमा बिरुडा केलाउने, पञ्चमीमा बिरुडा भिजाउने, त्यसैले हामीले पञ्चमीलाई बिरुडा पञ्चमी भन्छौँ। सूर्य षष्ठीमा बिरुडा धुने काम हुन्छ। सप्तमीको दिनमा पञ्च वनस्पतिबाट गौराको प्रतिमूर्ति बनाएर हाम्रा महिला दिदीबहिनीहरूबाट पूजा अर्चना गर्ने गरिन्छ। अनि अष्टमीको दिनमा दुर्वा अष्टमी भन्छौँ हामी। दुर्वा अष्टमी किन भन्छौँ भने हामीले दुबा धागो ग्रहण गर्छौँ। हाम्रा दिदीबहिनीहरूले दुबा धागो ग्रहण गर्नुहुन्छ। दुबा सहितको धागो ग्रहण गर्ने भएकोले त्यसलाई दुबा धागो भनिएको हो। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म विनम्रतापूर्वक अनुरोध गर्दछु, धैर्यतापूर्वक यहाँहरू बसिदिनु हुनेछ, अत्यन्त मर्यादापूर्वक बसिदिनु हुनेछ, अनुशासित भएर बसिदिनु हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, आउने बित्तिकै हामी कार्यक्रम शुभारम्भ गर्नेछौँ। हजुर, हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अलिकता पछाडि सरिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। हाम्रो सुरक्षाकर्मीज्यूहरूले यो सूचना यहाँहरूलाई प्रवाह गरिदिनको लागि मलाई भन्नुभएको छ, त्यसैले अलिकता पछाडि गइदिन हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।